बिहिबार दिउँसो 1 बजे भारतीय वायुसेनाको विमानले एयरक्राफ्ट रिमुभल किट ल्याएपछि दुवै देशका प्राविधिक टोलीले विमानलाई धावन मार्गबाट हटाउने प्रयास थालेका हुन्। नागरिक उड्डयन प्राधिकरणले बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरी विमानलाई धावन मार्गबाट हटाउन लागि प्रयासबारे जानकारी दिएको छ। प्राविधिक टोलीले विमानलाई कसरी उठाउन सकिन्छ भन्ने प्रारम्भिक अध्ययन गरी सोही अनुसार काम गरिरहेको छ। पत्रकार सम्मेलनमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रतिश चन्द्रलाल सुमनले भारतीय प्राविधिक टोलीले विमानको निरीक्षण गरी काम सुरु गरिसकेको बताए। महानिर्देशक सुमनले विमानको बीचमा ब्लाडर घुसाई हावा भरेर धसिएको अघिल्लो भागलाई उठाउने काम भइरहेको जानकारी दिए। विमानको अघिल्लो भाग उठिसकेपछि मात्र बाँकी क्षतिको यकिन हुने र कसरी तान्न सकिन्छ भन्ने बारे तयारी गरिने महानिर्देशक सुमनले जानकारी दिए। उनले ल्यान्डिङ गियर र मुख्य पाङ्रा क्षतिग्रस्त भएकोले त्यसलाई फेरेर विमानलाई धावन मार्गबाट हटाउन सकिने प्रारम्भिक अनुमान गरिएको जानकारी दिए।
यसको नोज ल्यान्डिङ गियर कोल्याप्स भएको थियो, जस कारणले नोज ल्यान्डिङ गियर त्यसमा छैन। मेन व्हिल सबै ड्यामेज छ, राइट व्हिल र लेफ्ट व्हिलहरू। तर राइट व्हिल र लेफ्ट व्हिल चाहिँ अहिले उहाँहरूले पुरा कम्प्लिट इन्सपेक्सन गरिसक्नु भएको छैन। त्यो इन्सपेक्सन गरिसकेपछि मात्रै थाहा हुन्छ। तर अहिलेको स्थितिमा एट ए ग्ल्यान्स हेर्दाखेरि के छ भने त्यो व्हिलहरू यदि चेन्ज गर्यो भने त्यसबाट हामी काम गर्न सक्छौँ भने मेन व्हिलको लागि के गर्ने त्यो उठाएपछि मात्रै थाहा हुन्छ जहाज।
महानिर्देशक सुमनले विमानलाई धावन मार्गबाट नहटाएसम्म काम नरोकिने भन्दै कति समयभित्र काम सकिन्छ भन्ने बारे यकिन हुन नसकेको बताए। यसैबीच नागरिक उड्डयन प्राधिकरणले शुक्रबार बिहान 10 बजेसम्मका लागि सबै अन्तर्राष्ट्रिय उडान रद्द गरिएको जानकारी दिए। प्राधिकरणले अल्पत्र परेको यात्रुहरूलाई सम्बन्धित एयरलाइन्सले तत्काल लैजान चाहे विमानस्थल सुचारू भएको 3 दिनसम्म 24 घण्टा विमानस्थल खुल्ला राख्ने समेत जनाएको छ।
अब हामी कन्टिन्युस काम गरिसकेपछि यो 4 घन्टामा पनि सिद्धिन सक्छ, 24 घन्टा पनि लाग्न सक्छ। यसलाई अब हामी अहिले तुरन्तै प्रेडिक्ट नगरौँ, तर भोलि बिहान 10 बजेसम्मको लागि हामी एयरपोर्ट इन्टरनेसनल फ्लाइट चाहिँ
आज रातभरि नै काम हुन्छ कि यो अहिले अँध्यारो भएपछि बन्द हुन्छ?
कन्टिन्युस उहाँहरू जति कन्टिन्युस यो सबै अनवरत काम हुन्छ,
अनवरत।
अनवरत काम हुन्छ, नरोकिकन काम हुन्छ। जति बजे सिधै पनि अब के छ कि पेसेन्जर्स र एयरक्राफ्टहरूलाई ल 2 घन्टापछि चाहिँ हुन्छ, 4 घन्टापछि हुन्छ। यो अपरेसन्समा एभिएसन्समा यो राम्रो मानिँदैन। त्यस कारणले हामीले भोलि बिहान 10 बजेसम्मको लागि इन्टरनेसनल फ्लाइटहरू क्लोज गर्ने नोटिस निकाल्दैछौँ।
विमानलाई धावन मार्गबाट हटाउने प्रयास थाल्दा कुनै जटिलता उत्पन्न भए टर्किस एयरलाइनले आफ्नो प्राविधिक टोलीलाई नेपाल पठाउन तयारी अवस्थामा राखेको समेत प्राधिकरणले जनाएको छ।